नेपालमा के कस्ता इलेक्ट्रिक कारहरू भित्रिएका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने हामी नयाँ नेपालमा भर्खरै भित्रिएको एमजीको कमेट इलेक्ट्रिक कार कस्तो रहेको छ, यसको डिजाइन कस्तो छ, एक्सटेरियर, इन्टेरियर, प्राइस, कहाँ सम्पर्क गर्ने, अन्य सुविधाहरू सम्पूर्ण जानकारी चाहिँ यो गाडीको बारेमा आज हामी यस भिडियोमा राख्न गइरहेछौँ। र यसै क्रममा अहिले भने हामी एमजीको कमेटको आधिकारिक सोरुम कामना अटोमोबाइल्समा आइपुगेका छौँ, जुन चाहिँ तिनकुनेमा सञ्चालनमा रहेको छ। नेपालकै पहिलो प्रादेशिक कृषि यन्त्र प्रविधि सम्बन्धी बृहत प्रदर्शनीमा सहभागी बनौँ। स्थान पोखरा प्रदर्शनी केन्द्र, नयाँ बजार, पोखरा। मिति यही पौष 20 गतेदेखि 22 गतेसम्म। प्रवेश निशुल्क। नमस्कार दर्शक महानुभावहरू, म दीपक गौतम। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र .com मार्फत सञ्चालनमा रहेको जानकारीमूलक यूट्युब च्यानल जानकारी केन्द्र। यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ लक्ष्मण बन्जारा सर हुनुहुन्छ, कामना अटोमोबाइल्स प्रोपाइटर।
नमस्ते हजुर, नमस्ते नमस्ते हजुर।
सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। र हाम्रो दर्शकहरूले लामो समयदेखि खोजिराख्नु भएको थियो हाम्रो कमेन्टको पनि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर, फाइनली एउटा बुझ्ने अवसर दिनुभएको छ र हाम्रो दर्शकहरूले चाहिँ घरमै बसेर यसको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्ने तरिकाले बताइदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ।
हजुर,
र मैले सुरुवातमै सोध्न चाहेँ सर, यो यसको बारेमा अलिकति बताइदिनु सर, यो कस्तो गाडी हो, यहीँबाट सुरुवात गरौँ न।
यो गाडी भनेको यो सानो चाहिँ सिटीको लागि गाडी हो, जहाँ सिटीको लागि हो, जहाँ चाहिँ पार्किङ छैन होइन, जहाँ पार्किङको एकदम सुविधा छैन, घरमा सानो पार्किङ स्पेस छ भने चाहिँ यो कोमेट चाहिँ एकदम राम्रो छ।
यो इलेक्ट्रिक गाडी भर्खर नेपालमा भित्रिसकेको छ, ए स्पेसली सिटीको लागि भनेर डिजाइन गरिएको छ। हजुर, र यसको पावर पर्फर्मेन्स, अरू इन्टेरियर डिजाइनहरू हामी अवश्य हेर्ने नै छौँ, प्राइजहरूको कुराहरू, अरू फाइनेन्सको कुराहरू पनि हामी अवश्य गर्नेछौँ।
यो चाहिँ
यो अगाडिको लुक्सबाटै अलिकति कसरी डिजाइन गरिएको छ, एक्सटेरियरबाटै सुरुवात गर्नुहुन्छ सर।
होइन, यो चाहिँ तपाईँको के छ भने यो अगाडिको लुक्स चाहिँ अब यो सामान्य किसिमको छ, एउटा हेडलाइट छ, सानो क्रोम छ। अब चार्ज चाहिँ हामीले यहाँबाट गर्छौँ, यो लोगोबाट यहाँबाट चार्ज हुन्छ, यो झिक्दाखेरि हामीले यहाँबाट चार्ज गर्न पाउँछौँ।
ए अगाडि लोगोमै थिचेर हामीले चार्ज गर्न सकिने भयो।
अब यो चाहिँ गाडी कस्तो छ भने यो फुल चार्ज गर्दाखेरि 230 किलोमिटर घुट्छ फुल चार्जमा यो गाडी।
ए 230 किलोमिटरसम्म हामीले रेन्ज पाउन सकिने भयो।
230 किलोमिटर हजुर।
कति एकचोटि फुल चार्ज गर्न कति टाइम लाग्छ सर यसलाई?
यो नर्मल चार्जरले 6 घन्टा दियो, 6 घन्टा फुल चार्ज हुन्छ।
6 घन्टामा फुल चार्ज हुन्छ। र त्यस्तै गरेर हामी यो के फास्टमा पनि गर्न मिल्ने हुन्छ कि नर्मल?
फास्ट चार्जर यसमा मिल्दैन, यसमा नर्मल चार्ज एउटा मात्र चार्जर आउँछ, नर्मल चार्जर आउँछ।
ए र त्यस्तै तलपट्टि अर्को यो फगल्याम्प कि के भन्छ तलपट्टि?
यो चाहिँ एउटा डिजाइन हो फगल्याम्प, यो चाहिँ साइड लाइट हो, साइड लाइट यता तपाईँको साइड जाँदाखेरि साइड लाइट हो यो।
ए र त्यस्तै हामी अलिकति साइड प्रोफाइल पनि अलिकति हेरौँ सर, साइडमा कसरी डिजाइन गरिएको छ त्यो कुराहरू पनि यसो बताइदिनु।
अब यो डिजाइन चाहिँ यस्तो यो सामान्य हिसाबको त्यति धेरै ठुलो डिजाइन पनि छैन, तर बजारको लागि अहिले हाम्रो चाहिँ जहाँ पार्किङको सुविधा नभएको ठाउँको लागि भनेर चिटिक्क सानो कार बनाइएको छ। यसमा चाहिँ तपाईँको 4जना बस्न मिल्छ, 4 सिटर हो यो गाडी।
ए र यसको ग्राउन्ड क्लियरेन्स, टायर साइज हामीले के कस्तो पाउन सक्छ?
यसको ग्राउन्ड क्लियरेन्स भनेको 165 mm छ होइन, टायर चाहिँ 12 साइज।
हजुर। ए र त्यस्तै अब हामी पछाडिपट्टि यो के विन्डोहरू खुल्न सकिने अप्सनहरू पनि हुन्छ कि के हुन्छ?
पावर विन्डो अगाडिबाट खुल्छ, यहाँ हामी ढोका खोलिसकेपछि पावर विन्डो पनि खोल्न मिल्छ। यो पावर विन्डो दुईवटा छ अगाडि छ।
ए र सर यो सँगै धेरैको चासो रहन्छ बुट स्पेस हामीले पाउन सक्छौँ कि सक्दैनौँ भनेर है, के छ यो गाडीमा हामीले बुट स्पेस पनि पाउन सकिन्छ कि के छ?
यसको बुट स्पेस भन्नु चाहिँ हुँदैन, तर अगाडि दुईजना मात्र बस्यो भने, अगाडि दुईजना बस्यो भने यो दुईवटा पछाडिको सिट फोल्डिङ गर्न मिल्छ होइन। यो फोल्डिङ गर्दाखेरि चाहिँ हाम्रो 350 बुट स्पेस बन्छ,
ए यता पछाडि मान्छे बसेको टाइममा पनि केही सामानहरू, सानो सामान चाहिँ स्टोर गर्न सकिने रहेछ है।
यहाँ स्टोर गर्न सकिन्छ।
ए यहाँ के छ यो टुल्सहरू जस्तो छ नि यो?
टुल्स छ यहाँ। यो चार्जर हो, यो 2 किलोवाटको हो, यसभित्र हामीले चार्जर राखिरहेका छौँ।
ए यो हामीले घरको नर्मल उसमै पावरमै हामीले गर्न सकिने भयो।
यो यस्तो टाइपको चार्जर नर्मलमा 16 एम्परको एमसिबी भयो भने यो चाहिँ चार्ज गर्न मिल्छ।
हजुर।
अब यो चाहिँ टुल बक्समा चाहिँ, यो चाहिँ टुल बक्स हो, टुल बक्समा चाहिँ तपाईँको यो लिक्विड हुन्छ, किनकि टायर पङ्चर भयो भने लिक्विड पनि हामीले यसमा दिइरहेका हुन्छौँ। अनि चाहिँ तपाईँको यो चाहिँ यसबाट हामीले चाहिँ उ गर्न मिल्छ,
ए आवश्यक टुल्सहरू पनि यहीँ प्रोभाइड गरेको छ।
यहीँ प्रोभाइड हुन्छ।
र त्यस्तै गरेर यो टायर हामी कुनै टाइममा चाहिँ टायर पङ्क्चर भइगयो भनेदेखि सर्टेन डिस्टेन्ससम्म हामीले लिक्विड युज गरेर जान सकिने भयो।
लिक्विड हालेर चाहिँ यहीँबाट चाहिँ तपाईँको यो इलेक्ट्रिक हो होइन, इलेक्ट्रिकबाट चाहिँ हावा दिएर यहीँ गर्न सकिन्छ, यहीँ प्रोभाइड हुन्छ।
हजुर। ए सबै टुल्सहरू यहीँ प्रोभाइड गरेको हुन्छ। ए र त्यस्तै गरेर यतापट्टि छन् सर, यो के ब्याक सेन्सरहरू पनि छ कि के छ?
पार्किङ सेन्सर दुईवटा छ पछाडि, ब्याक सेन्सर छ,
ए पार्किङ सेन्सरहरू पनि पाउन सकिने भयो।
पाउन सकिन्छ।
र ओभरअल यसको चाहिँ एक्सटेरियर डिजाइन निकै राम्रो तरिकाले नै गरेको पाइयो। र यसको इन्टेरियरमा के के पाउन सक्छौँ त्यो पनि अलिकति बताइदिनु सर।
इन्टेरियरमा चाहिँ अब म अगाडि बसेर हजुरलाई बरु भन्छु होइन। अब यसमा चाहिँ तपाईँको डबल एयरब्याग हुन्छ, स्टेरिङमा एयरब्याग हुन्छ, एउटा चाहिँ तपाईँको यहाँ एयरब्याग डबल एयरब्याग हो, दुईवटा एयरब्याग छ।
ए, सेफ्टीको लागि दुईवटा एयरब्याग पनि हामीले पाउन सकिने भयो।
यसमा डिस्प्ले चाहिँ अलिक सानो छ, यो चाहिँ किनभने रेटमा
ए, डिस्प्लेको हामी पछि पनि कुराकानी गर्नेछौँ। र ओभरअल यो ड्यासबोर्डमा हामीले के के कुराहरू पाउन सक्छौँ सर?
अब यसमा ड्यासबोर्डमा एसी भइहाल्यो, एसी छ। अब सानो त्यो सामान राख्ने ठाउँमा यसमा सानो छ, त्यति ठुलो छैन यो, किनभने गाडी नै सानो भएर एसी छँदैछ यसमा।
माथिपट्टि के भेन्ट हो? एसी भेन्टहरू।
एसी भेन्ट पनि छ।
ए, र त्यस्तै हामीले स्टेरिङबाट कन्ट्रोल गर्न सकिने के के कुराहरू हुन्?
सामान्य म्युजिक हल्का, म्युजिक सिस्टम हल्का छ, धेरै छैन यसमा, थोरै छ।
ए हजुर, र डिस्प्लेमा के के कुराहरू देख्न सकिन्छ सर?
फोन पनि रिसिभ गर्न मिल्छ यसमा। डिस्प्लेमा हामीले चाहिँ चार्जिङ, एउटा चार्जिङ देखाउँछ, जस्तो हाम्रो 59% चार्ज छ, 59% 118 किलोमिटर देखाइरहेको छ।
हजुर।
एउटा चाहिँ अब तपाईँको त्यहाँ चाहिँ नर्मल कुन मोडमा चाहिँ मोड देखाउँछ, एउटा इको मोड, नर्मल मोड, कुन त्यो मोड देखाउँछ।
ए
अनि एउटा त्यो रेडियोको पनि मेगाहर्जको देखाइरहेको छ।
हजुर।
अब ह्यान्डब्रेकहरूको सबै देखाउँछ। गाडीको जस्तो ढोका खोल्यो भने यो ढोका यसरी खुल्या छ भनेर पनि देखाउँछ डिस्प्लेमा।
ए
तपाईँको ढोकाहरू सबै देखाउँछ,
ए भनेपछि सेफ्टीको कुराहरूदेखि लिएर सबै कुराहरू हामीले यहीँ अगाडि नै डिस्प्लेमै हामीले देख्न सकिने भयो।
सेफ्टीको कुराहरू देखाउँछ, देख्न सकिने भयो। यसको अब मोड चेन्ज गर्नलाई चाहिँ यहाँ बटन दिएको छ। यो स्पोर्ट मोड, यो थिचेपछि स्पोर्ट मोड यहाँ देखाउँछ ड्यासबोर्डमा। एकचोटि थिचेपछि फेरि इको मोड देखाउँछ, फेरि थिच्यो भने एउटा नर्मल मोड पनि देखाउँछ। मोड चाहिँ यसमा तिनवटा मोडमा चलाउन मिल्छ यो गाडी। मोड चेन्ज गर्ने चाहिँ यहाँ छ, यो बटन छ।
ए, र त्यस्तै हामी यतापट्टि आउँदाखेरि सर हामीले यहाँ देखिरहेको छौँ अर्को बटन छ है, यो के को लागि युज हुन्छ?
हजुर, यो
उता अगाडि। हजुर,
चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ अब यसलाई चाहिँ अटोमेटिक गाडी हो नि त। यसको चाहिँ अब तपाईँको हामी न्युट्रलमा छौँ अहिले, नर्मल न्युट्रलमा छौँ। डी भने ड्राइभ भयो होइन, आर भने चाहिँ तपाईँको चाहिँ ब्याक भयो होइन।
रिभर्स। हजुर
अनि यो चाहिँ त्यो गियर भनौँ न, गियर सिस्टम।
हजुर। त्यस्तै गरेर यतापट्टि हाम्रो ह्यान्ड ब्रेक।
यो ह्यान्डब्रेक हो, यो चाहिँ ह्यान्डब्रेक झार्नुपर्छ गाडी चलाउँदाखेरि ह्यान्डब्रेक हो। यो भने चाहिँ पावर विन्डो, हामीले दुईवटा अगाडिको लागि पावर विन्डो पनि पाउँछ यसमा। अब हाम्रो यो चाहिँ तपाईँको ढोकाको मेटल क्वालिटी नै एकदम राम्रो छ। हाम्रो यहाँ स्पिकर एउटा छ, जस्तो बोतलहरू यहाँ एउटा पानीको बोतल राख्न मिल्यो, पेपरहरू राख्न मिल्यो। अब हाम्रो चाहिँ तपाईँको यो लुकिङ ग्लास पनि यहाँबाट चाहिँ मिलाउन मिल्छ, एउटा त्यो सिस्टम छ यसमा।
ए, त्यहीँबाट कन्ट्रोल गर्नु पनि सिकाउनु भयो ओआरबिएम पनि।
यहीँबाट कन्ट्रोल गर्न मिल्छ, लुकिङ ग्लास पनि कन्ट्रोल गर्न मिल्छ। अनि जस ड्यासबोर्डको क्वालिटी नै एकदम राम्रो छ, तपाईँको हेर्नु न एकदम राम्रो ड्यासबोर्डको क्वालिटी नै यो गाडीमा एकदम राम्रो छ।
ए, र यो सिट पनि हामीले एडजस्ट गर्न सकिन्छ कि के छ?
सिट एडजस्ट गर्न सकिन्छ, यो चाहिँ तपाईँको अलिकति अगाडि जानु पर्यो यसो गर्ने, पछाडि जानु पर्यो यसो गर्ने।
हजुर।
यो पनि तपाईँको पछाडि अब कति चाहियो हामीले त्यो पनि यसरी लिन सकिन्छ।
ए
अब हाम्रो अनि पछाडि ढोका नभएको कारणले गर्दा चाहिँ पछाडि चाहिँ हामीले चाहिँ यो सिट अलिकति अगाडि सारेर अलिकति यसलाई यति गरेर चाहिँ पछाडि बस्न सकिन्छ।
ए, पछाडि प्यासेन्जर जानको लागि पनि हामीले यहीँबाट मिल्ने।
यहीँबाट युज गर्ने, दुईवटा ढोकाले युज गर्न सकिन्छ।
र सर यसको ओभरअल एक्सटेरियर इन्टेरियरको बारेमा त बताइसक्नु भएको छ, फिचर्सहरू पनि हामीले निकै राम्रो पाउन सक्ने भयौँ है।
हजुर,
र यो सँगै धेरैले बुझ्न चाहने भनेको यसमा कलर अप्सन पनि हो, के छ यसमा? कलर अप्सन पनि पाउन सक्छ के छ?
यो चाहिँ यो बेस्ट अप्सनमा चाहिँ तपाईँको सेतो मात्र छ। यो चाहिँ 17,79,000 छ यसको होइन।
हजुर। ए
तपाईँको चाहिँ अर्को फुल अप्सन, योभन्दा अर्को अप्सनमा चाहिँ तपाईँको कलर 3 अप्सन हुन्छ। यसमा चाहिँ सेतो कलर मात्र हो।
ए ए र यसमा के छ अरू फाइनेन्स एक्सचेन्जको कुराहरू पनि धेरैले बुझ्न खोजिराख्नु भएको हुन्छ।
यो हामी त अब हामी एक्सचेन्ज त हामी जुन गाडीसँग नै गर्छौँ। फाइनेन्स चाहिँ अब तपाईँको यो 80% फाइनेन्स हुन्छ।
ए,
यसको ब्याज दर भनेको 10.49, 10.5%मा 80% फाइनेन्स गर्न मिल्छ यो गाडी।
र एक्सचेन्जमा चाहिँ के छ अरू फ्युल गाडीहरू लिएर आएर पनि, स्कुटरहरू बाइकहरू लिएर आएर पनि एक्सचेन्ज?
जुनसुकै हामी जुनसुकै गाडीसँग नै सट्टापट्टा गर्छौँ।
ए, र खास गरी यो के को लागि रिकमेन्ड गर्नुहुन्छ हजुरले? यो हाम्रो अरू फ्युल गाडीहरूको तुलनामा यसमा चाहिँ के पाउन सक्छौँ, बेनिफिट के हुनसक्छ इलेक्ट्रिक चल्दाखेरि?
अब यो गाडीमा चाहिँ तपाईँको हामीले के बुझ्नु पऱ्यो भने 1 किलोमिटर बराबर 1 रुपियाँ लाग्छ तपाईँको। जस्तो अरू गाडीमा चाहिँ 100 किलोमिटर जति गुड्यो भने लगभग लगभग 1500 1600 लाग्छ होइन। तर यसमा चाहिँ 100 किलोमिटर गुड्दाखेरि 100 रुपियाँ मात्र लाग्छ क्या, तपाईँको पैसा एकदम बचत हुन्छ।
ए हजुर।
जस्तो यसको किस्ता तिर्ने पैसाले, जस्तो यसको किस्ता जस्तो 80% लोन गऱ्यो भने लोन गर्ने किस्ता फ्युल हाल्ने पैसाले हामीलाई किस्ता तिर्न पुग्छ क्या।
भनेपछि यो धेरै कुराहरू जस्तो पार्किङकोमा पनि अलिकति सानो स्पेस हुँदा पनि भयो र बाटोमा पनि त्यति धेरै स्पेस नखाने नै भयो होइन।
हजुर हजुर, सानो स्पेस गाडी सानो छ
अनि हामीले अब यो जस्तो काठमाडौँ भ्यालीभित्र सिटीलाई मात्रै टार्गेट गर्नुभएको छ कि अलिकति लङ डिस्टेन्ससम्म पनि हामीले जान सकिने सम्भावना हुन्छ कि के छ?
होइन। लगभग लङ हामी चाहिँ जस्तो नारायणघाट जानु पऱ्यो भने, पोखरा जानु पऱ्यो भने नि यो गाडी इजिली जान सकिन्छ। लङ डिस्टेन्स जाँदाखेरि पनि के भने बिचमा एक ठाउँ चार्ज गर्नुपर्छ, हामी पुग्न सक्छौँ।
ए, भनेको म पोखरा नारायणघाटसम्म जानलाई पनि त्यस्तो प्रब्लमहरू छैन।
अब पोखरा जानु पऱ्यो भने चाहिँ बिचमा एकचोटि चार्ज गर्नु पऱ्यो।
ए
बिचमा तपाईँको बिचमा एकचोटि चार्ज गरेर हामी पोखरा एकचोटि चार्ज गर्दा पोखरा पुग्छौँ।
ए र यो गाडी लिनु पर्यो भनेदेखि यसको टेस्ट राइड गर्न खोजिराख्नु भएको छ, यसको बारेमा थप जानकारी लिनु पर्यो भनेदेखि कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क?
यसको लागि चाहिँ थप जानकारी चाहियो भने जस्तो हाम्रो कामना अटोमोबाइल्स तिनकुने, अनि हामी कामना अटोमोबाइल्स बनेपा पुल बजारमा पनि छ। हाम्रो तिनकुनेमा चाहिँ सिद्धार्थ कटेज नजिकै छ।
ए, हामीले यो डिस्क्रिप्सनमा हजुरहरूको कन्ट्याक्ट डिटेल्सहरू राखिदिन मिल्छ कसैले इन्क्वायरी गर्न चाहनुभयो भनेदेखि।
अनि तपाईँको अब हामीले हाम्रो चाहिँ नम्बर तपाईँको पहिलो 9851078164 अनि 9801846260देखि 98018468सम्ममा त्यो हाम्रो कन्टिन्यू कामना अटोमोबाइल्सको हामी सबैको नम्बर छ होइन।
हजुर।
त्यसमा जुनमा सम्पर्क गर्दा नि तपाईँको यस्तो त्यसलाई टेस्ट ड्राइभ गर्न सजिलो हुन्छ।
ए, यो त अहिले हामीले हेऱ्यौँ एमजीको कोमेट हेऱ्यौँ है। एमजीको कुन कुन गाडीहरू अभाइलेबल हुन्छ हाम्रो कामना अटोमोबाइल्समा, कुन कुन छ?
अब हामीसँग चाहिँ तपाईँको एमजीको अर्को यो गाडी छ, यो चाहिँ कोमेटै हो।
हजुर।
यो चाहिँ 17, यो गाडी 1779 हो भने यो चाहिँ 2079 छ। यसको चाहिँ 3 लाख रुपियाँ महँगो छ। तर 3 लाख रुपियाँमा फरक के छ भने तपाईँको एउटा एलइडी भयो, यो हेडलाइट एउटा फरक हो, यो क्रोम एउटा फरक हो, अनि यसमा चाहिँ अलिक ठुलो डिस्प्ले हुन्छ, यो चाहिँ ठुलो डिस्प्ले हुन्छ।
ए, यसमा एक्स्ट्रा फिचर्सहरू पनि पाउन सक्छौँ हामीले। ए
अर्को हामीसँग चाहिँ यो MG4 भन्ने आएको छ अहिले एउटा, यो चाहिँ 435 किलोमिटर गुड्छ फुल चार्जमा।
ए
तपाईँको यसको चाहिँ 59,79,000। यो चाहिँ फुल्ली इलेक्ट्रिक, यो इलेक्ट्रिक हो। यो चाहिँ अरू गाडी चाहिँ अगाडिबाट तान्छ भने यो गाडीको चाहिँ पछाडिबाट टायरले ठेली भएर यो फुल इलेक्ट्रिक। अर्को यो एउटा गाडी छ।
ए, यसको बारेमा डिटेलमा हामी यसरी नै भिडियो राख्ने नै छौँ र त्यसै गरेर हामीले जेडएस देखिरहेको छौँ।
अर्को एमजी अब तपाईँको ZXEV यो गाडी छ हामीसँग, यो 320 किलोमिटर गुड्छ फुल चार्जमा।
हजुर हजुर।
यसको मूल्य भनेको चाहिँ तपाईँको 52,79,000। यो चाहिँ 5वटा कलरमा एभाइलेबल छ।
ए, र त्यस्तै हाम्रो यो अलिकति यसको अलिकति छुट्याएको सर, हाम्रो यसमा चाहिँ ब्याट्री मोटरहरू कुन पाउन सक्छौँ, तिनीहरू यसमा कुन कुन पार्ट्सहरूमा के कस्तो ग्यारेन्टी वारेन्टी पाउन सकिन्छ हाम्रो कोमेटमा?
यसमा 17 किलोवाटको ब्याट्री युज भएको हुन्छ होइन।
हजुर।
यो दुइटैमा, यो दुई कोमेट दुइटैमा 17 किलोवाटको ब्याट्री युज भएको हुन्छ भने तपाईँको ZXEVमा चाहिँ 51 किलोवाटको ब्याट्री युज भएको हुन्छ।
ए, यसमा कुन कुन पार्ट्सहरूमा ग्यारेन्टी वारेन्टीहरू भन्ने पनि हुन्छ कि?
यसमा ब्याट्री भनेको 5 वर्षको वारेन्टी छ भने मोटर चाहिँ 3 वर्षको लागि वारेन्टी छ।
हजुर। र यो इलेक्ट्रिक गाडीहरू त नेपालमा धेरै नै भित्रिसकेका छ होइन, त्योसँगै एमजीको गाडी नेपालमा बिक्री वितरण पनि सुरु गरिसक्नु भएको छ। अरूको तुलनामा कामना अटोमोबाइल्समा आउनलाई कसरी रिकमेन्ड गर्नुहुन्छ, के पाउन सक्नुहुन्छ कस्टमरहरूले कामनामा आएपछि?
होइन, कामना अटोमोबाइल्स भनेको चाहिँ हामी 15 वर्षदेखि अटोमोबाइल्समै काम गरेर बसेको हामी पुरानो हो। हामी अटोमोबाइल्समा नयाँ होइनौँ, 15 वर्षदेखि यही फिल्डमा काम गरेर बसेका छौँ। हामी चाहिँ कस्टमरलाई चाहिँ हामी गाडी आफ्टर गाडी बेचिसकेपछि कस्टमरलाई कुनै पनि दुःख नहोस् भनेर जस्तो आफ्टर सर्भिस चाहिँ हामी एकदम राम्रो दिन्छौँ।
हुन्छ सर, धेरैले बुझ्न चाहने भनेको पनि आफ्टर सेल सर्भिस नै हो र त्यो आफ्टर गाडी किनेर लगिसकेपछि त्यस्तो कुनै झन्झटहरू हुँदैन, आफ्नो रेस्पोन्स पुरा गर्नुहुन्छ।
हामी जहिले पनि गरिरहेका छौँ, 15 वर्षदेखि हामी त्यही गरिरहेका छौँ। हामी कहाँ जसले गाडी किन्यो हामी कहाँ दोहोऱ्याएर आउँछ, किनभने हाम्रो सर्भिस राम्रो छ। हामी गाडी बेचेर पनि उसले कहिले फोन गर्यो, उसलाई केही प्रब्लम पऱ्यो भने हामी घरमै गएर पनि सर्भिस गरिरहेका छौँ होइन। जस्तो हामी सर्भिस सेन्टर आफैले गाडी लगिदिएर पनि सर्भिस गरिरहेका छौँ। हाम्रो आफ्टर सर्भिस एकदम राम्रो छ।
ए हुन्छ सर, आगामी दिनमा पनि हामी अरू एमजीको चाहिँ यो सबै मोडलहरूको बारेमा सम्पूर्ण जानकारी सहितको भिडियो यसरी नै राख्ने नै छौँ र लगभग हामी अन्त्यमा पनि छौँ र जाँदा जाँदै कामना अटोमोबाइल्सको बारेमा या हजुरलाई भन्न छुटेको केही त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ।
होइन, हामी कामना अटोमोबाइल्स पनि धेरै पुरानो हो, आज मात्र होइन। हामी यही तिनकुने ठाउँमा पनि दशौँ वर्ष अगाडिदेखि बसिरहेको हो। हामी एकदम विश्वसनीय छौँ। हामीसँग काम गर्दा कुनै पनि प्रब्लम छैन। अब हजुरहरूले कामना अटोमोबाइल्स जस्तो गाडी किन्ने ठाउँ भेटाउन धेरै गाह्रो हुन्छ। ठाउँ त धेरै छ, काठमाडौँमा गाडी बेच्ने ठाउँ धेरै छ। हामी विश्वसनीय छौँ। कुनै पनि गाडी चाहिएमा, एमजीको गाडी चाहिएमा कामना अटोमोबाइल्ससँग सम्पर्क गर्नुहुन चाहिँ म हजुरहरूलाई अनुरोध गर्दछु।
हजुर, र त्यस्तै गरेर यो एक्सचेन्जको लागि चाहिँ त्यस्तो धेरै प्रब्लम भएन, हजुरको आफ्नै रिकग्निसन पनि छ, उहाँहरूले उचित भ्यालुएसन पाउनुहुन्छ आफ्नो भेहिकलको।
एक्सचेन्जको लागि मेरो आफ्नै रिकन्डिसन पनि छ। मलाई चाहिँ तपाईँको पिछा मार्जिन चाहिएन। मेरो एक्सचेन्ज गाडीमा चाहिँ मैले के गर्छु भने कस्टमरलाई जति प्राइस दिन्छु त्यति प्राइसमै अर्को नयाँ पुरानो ग्राहकलाई चाहिँ त्यो गाडी बेच्ने गरेको छु मैले।
ए भनेपछि उहाँहरूले एक्सचेन्जमा पनि भ्यालुएसन राम्रो पाउने सम्भावना भयो।
त्यो भएर पैसा पनि बढी पाउनुहुन्छ, राम्रो पाउनुहुन्छ।
हुन्छ सर, आगामी दिनमा अरू मोडलहरूको पनि हामी अवश्य भिडियो अपडेट राख्ने नै छौँ। यतिन्जेलसम्म हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, मलाई पनि बोल्ने मौका दिनुभयो जानकारी केन्द्रलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् त दर्शक महानुभावहरू, आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियोको साथ अवश्य पनि आउने नै छौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।